नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बा खेल्ने वेलिङटन फोनिक्स महिला टोली भोलि अस्ट्रेलियाको ब्रिस्बेन रोर महिला टोलीसँग निन्जा ए लिग वुमेन अन्तर्गत प्रतिस्पर्धा गर्दैछ। आजको भिडियोमा रहेर हामीले यसैको विषयमा जानकारी दिँदैछौँ। आशा छ यहाँहरूले हाम्रो यस जानकारीलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। सुझाव, सल्लाह र प्रतिक्रिया केही छन् भने पनि दिन सक्नुहुन्छ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले नेपालका सम्पूर्ण खेल जानकारी र अन्य जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब लागौँ आजको प्रमुख विषयवस्तुतर्फ। नयाँ वर्षको अवसरमा आयोजना हुन लागेको यो खेल फोनिक्सका लागि तालिकामा माथि उक्लिने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। वेलिङटन फोनिक्स हाल लिग तालिकामा मध्यम स्थानमा रहेको छ। 6 खेल खेल्दा फोनिक्सले 2 जित, 2 बराबरी र 2 हार बेहोर्दै 8 अङ्क जोडेको छ। पछिल्ला खेलहरूमा सुधारिएको प्रदर्शनका कारण टोलीको मनोबल उच्च देखिएको छ। अघिल्लो खेलमा शानदार जित हासिल गरेको थियो सावित्रा भण्डारी साम्बाको टोलीले। फोनिक्सले आफ्नो पछिल्लो खेलमा वेस्टर्न सिडनी वन्डर्सलाई 3-0 पराजित गरेको थियो। उक्त खेलमा सावित्रा भण्डारी साम्बाले गोल गर्दै निर्णायक भूमिका खेलेकी थिइन्। खेलको सुरुवातदेखि नै आक्रामक देखिएको फोनिक्सले वन्डर्सलाई खासै अवसर दिन भने सकेन। यसअघि फोनिक्सले सिडनी एफसी विरुद्ध 7-0 को फराकिलो जित दर्ता गरेको थियो। त्यो खेलमा पनि साम्बाले 2 गोल गर्दै आफ्नो उत्कृष्ट फर्म प्रमाणित गरेकी छन्। लगातार 2 खेलमा प्रभावशाली प्रदर्शन गरेपछि फोनिक्स आक्रमण पङ्क्तिमा निकै बलियो देखिएको छ। साम्बाको कस्तो खालको प्रभाव देखियो त ती खेलहरूमा? सावित्रा भण्डारी साम्बा यस सिजन वेलिङटन फोनिक्सका लागि सबैभन्दा प्रभावशाली खेलाडीमध्ये एक बनेकी छन्। उनको गति, बल नियन्त्रण र गोल गर्ने क्षमताले फोनिक्सको आक्रमणलाई धारिलो बनाएको छ। प्रशिक्षक र समर्थकहरू दुवैले साम्बालाई भोलिको खेलमा पनि निर्णायक प्रदर्शनको अपेक्षा गरेका छन्। भोलिको खेल निकै महत्त्वपूर्ण छ, किन भन्ने विषयमा जानकारी दिन्छौँ। ब्रिस्बेन रोर विरुद्धको भोलिको खेल जितेमा वेलिङटन फोनिक्स तालिकामा माथिल्लो स्थानमा उक्लिने सम्भावना बलियो हुनेछ। नयाँ वर्षको सुरुवातसँगै हुने यो खेल नेपाली फुटबल समर्थकका लागि पनि विशेष चासोको विषय बनेको छ, किनकि नेपाली स्टार साम्बा लगातार उत्कृष्ट प्रदर्शन गरिरहेकी छन्। अब सबैको ध्यान भोलिको खेलतर्फ केन्द्रित छ। साम्बाको गोल र फोनिक्सको जितले नयाँ वर्षलाई अझ सम्झना लायक बनाउने अपेक्षा पनि गरिएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बा हाल अस्ट्रेलियाको ब्रिस्बेनमा रहेकी छन्। ब्रिस्बेन पुगेकी साम्बालाई त्यहाँ स्थित एनआरएनए गैर आवासीय नेपाली सङ्घले विशेष पत्रकार सम्मेलन गरी आयोजना गरी औपचारिक स्वागत गरेको छ। नेपाली फुटबलकी अन्तर्राष्ट्रिय स्टार साम्बाको उपस्थितिले ब्रिस्बेनमा बसोबास गर्ने नेपाली समुदाय उत्साहित देखिएको छ। एनआरएनएद्वारा आयोजित कार्यक्रममा साम्बाको फुटबल यात्राको चर्चा गर्नुका साथै उनको हालको उत्कृष्ट फर्म र अन्तर्राष्ट्रिय स्तरमा नेपाली फुटबलको पहिचान स्थापित गर्न उनले खेलेको भूमिकाको उच्च प्रशंसा गरिएको थियो। कार्यक्रममा सहभागी नेपाली समुदायले साम्बालाई भोलिको खेलमा लागि शुभकामना समेत व्यक्त गरेका छन्। यसैबीच भोलि वेलिङटन फोनिक्स महिला टोलीकी प्रमुख खेलाडी सावित्रा भण्डारी साम्बा ब्रिस्बेन रोर महिला टोली विरुद्ध मैदानमा उत्रिँदैछन्। निन्जा ए लिग वुमेन अन्तर्गतको यो खेल फोनिक्सका लागि मात्र होइन, ब्रिस्बेनमा बस्ने नेपाली फुटबल प्रेमीहरूका लागि पनि विशेष महत्त्व बनेको छ। ब्रिस्बेनमा रहेका नेपाली समर्थकहरूलाई भोलिको खेल प्रत्यक्ष हेर्न उपस्थित हुन आह्वान गरिएको छ। साम्बाको खेल प्रत्यक्ष हेर्ने अवसर पाउनु नेपाली समुदायका लागि गर्वको क्षण हुने अपेक्षा गरिएको छ। त्यहाँ रहेका नेपालीलाई मात्र होइन, हामीले युट्युब अथवा अन्य सामाजिक सञ्जालबाट हेर्न पाएका समर्थकहरू पनि निकै हर्षोल्लास छौँ, निकै गर्वान्वित भएका छौँ। हामीले सावित्रा भण्डारी साम्बाको खेल कुनै पनि खेल नछुटाई हेरिरहेका छौँ र त्यही खेलको बारेमा हामीले तपाईँहरूलाई पनि विशेष जानकारी दिइरहेका छौँ। योभन्दा पहिला उनले गरेका खेलको प्रदर्शन र त्योभन्दा पहिला उनी घाइते भएको विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिएका छौँ। आशा छ यहाँहरूले यस्ता सम्पूर्ण नेपालका सम्पूर्ण खेलाडीहरूका विषयमा जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ र कुनै सुझाव सल्लाह भए पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। भोलिको खेलका लागि हामीले सावित्रा भण्डारी साम्बालाई बेस्ट अफ लक भन्न चाहन्छौँ। उनलाई मात्र होइन, उनको टिमलाई पनि भोलिको खेल जित्नुपर्छ र टेबलको टपमा पुग्नुपर्छ भन्ने हामीले शुभकामना व्यक्त गर्न चाहन्छौँ।